हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज मिति 2077 असार 16 अर्थात् जुन 30 को डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। अन्तर्राष्ट्रिय शिशु ग्रह दिवस अर्थात् इन्टरनेसनल एस्ट्रोइड डे कहिले मनाइन्छ? अप्सनहरू छन् जुन 27, जुन 28, जुन 29 र जुन 30। यसको राइट आन्सर हो अप्सन डी अर्थात् जुन 30। इन्टरनेसनल एस्ट्रोइड डे अर्थात् अन्तर्राष्ट्रिय शिशु ग्रह दिवस जुन 30 मा मनाइन्छ। र साथीहरू, एस्ट्रोइड भनेको के हो जस्तो लागेको छ भने एस्ट्रोइडलाई नेपालीमा शिशु ग्रह अर्थात् क्षुद्र ग्रह भनिन्छ। र यसको परिभाषाको कुरा गर्दाखेरि मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षबीच रही सूर्यको परिक्रमा गर्ने ससाना आकाशीय पिण्डलाई शिशु ग्रह भनिन्छ। यो एउटा चट्टानी, वायुविहीन र मेटालिक पिण्ड हो जुन ग्रहभन्दा अत्यन्तै सानो हुन्छ। त्यसैले यसलाई शिशु ग्रह वा क्षुद्र ग्रह भनिन्छ र यिनीहरूको आकार पनि निश्चित हुँदैन। र साथीहरू, यो दिवस अर्थात् इन्टरनेसनल एस्ट्रोइड डे मनाउने निर्णय कसले र कहिलेदेखि गरेको थियो भन्ने बारेमा कुरा गर्दा संयुक्त राष्ट्र महासभाले 2016 डिसेम्बरबाट जुन 30लाई इन्टरनेसनल एस्ट्रोइड डेका रूपमा मनाउने घोषणा गरेको हो। र यो दिवस के को सम्झनामा मनाउन थालिएको हो त भन्ने बारेमा कुरा गर्दा सन् 1908 जुन 30मा रसियाको साइबेरिया स्थित तुङ्गुस्का भन्ने नदी आसपास क्षेत्रको आकाशमा एस्ट्रोइड एक्सप्लोजन भएको थियो। यो विस्फोटले स्थानीय भवनहरू, बोट बिरुवाहरू र जनावरहरूमाथि क्षति पुगाएको थियो। त्यसका साथै 3 जना मानिसको ज्यान समेत लिएको थियो र यो एस्ट्रोइड एक्सप्लोजन संसारको सबैभन्दा ठुलो एस्ट्रोइड एक्सप्लोजन पनि रहेको थियो। र उक्त घटनाको सम्झना स्वरूप यो दिवस हरेक वर्ष जुन 30मा मनाउन थालेको हो। र इन्टरनेसनल एस्ट्रोइड डेको उद्देश्यको कुरा गर्दा एस्ट्रोइडको प्रभाव वा असरबारे विश्वव्यापी रूपले जनचेतना फैलाउने रहेको छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 1 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको दोस्रो प्रश्न। आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। पहिलो पटक कुन देशले 2023सम्म पर्यटकलाई अन्तरिक्ष भ्रमणमा लैजाने घोषणा गरेको छ? अप्सनहरू छन् अमेरिका, रुस, चीन र भारत। यसको राइट आन्सर हो अप्सन बी अर्थात् रुस। पहिलो पटक रुसले सन् 2023सम्म पर्यटकलाई अन्तरिक्षमा भ्रमणको लागि लैजाने निर्णय गरेको हो। र साथीहरू, यहाँनिर कुरा आएको छ रुसको। रुसको बारेमा हामीले जान्नै पर्ने इम्पोर्टेन्ट फ्याक्टको कुरा गर्दाखेरि जस्तो कि रुसको क्यापिटल अर्थात् राजधानी मस्कोमा रहेको छ। त्यस्तै गरी रुसको लार्जेस्ट सिटी अर्थात् सबैभन्दा ठुलो सहर पनि मस्को नै रहेको छ। रुसको official language and national language Russian रहेको छ। रुसका वर्तमान राष्ट्रपतिको कुरा गर्दा भ्लादिमिर पुटिन रहेका छन्। त्यस्तै गरी वर्तमान प्रधानमन्त्री मिखाइल मिशुस्तिन रहेका छन्। रुसको करेन्सी अर्थात् मुद्राको कुरा गर्दा रसियन रुबल रहेको छ। र रुसको क्षेत्रफलको कुरा गर्दाखेरि 1,70,98,246 वर्ग किलोमिटर रहेको छ। र यो क्षेत्रफललाई नेपालको क्षेत्रफलसँग तुलना गर्दा झन्डै 116 गुणा ठुलो हुन्छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 2 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको तेस्रो प्रश्न। आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। अन्तर्राष्ट्रिय संसदीय दिवस अर्थात् इन्टरनेसनल डे अफ पार्लियामेन्ट्रिजम कहिले मनाइन्छ? अप्सनहरू छन् जुन 30, जुन 29, जुन 28 र जुन 27। यसको राइट आन्सर हो अप्सन ए अर्थात् जुन 30। इन्टरनेसनल डे अफ पार्लियामेन्ट्रिजम अर्थात् अन्तर्राष्ट्रिय संसदीय दिवस जुन 30मा मनाइन्छ। र साथीहरू, यो दिवस कसले र कहिलेदेखि मनाउने घोषणा गरेको थियो भन्ने बारेमा कुरा गर्दा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 2018बाट जुन 30लाई इन्टरनेसनल डे अफ पार्लियामेन्ट्रिजमका रूपमा मनाउने निर्णय गरेको हो। र यो दिवस मनाउनुको उद्देश्यको कुरा गर्दा राष्ट्रिय योजना तथा रणनीतिहरूमा संसदको पारदर्शिता र उत्तरदायित्व उत्तरदायित्व सुनिश्चित गर्ने भूमिकालाई मान्यता दिने उद्देश्यले यो दिवस मनाइन्छ। र यो थियो प्रश्न नम्बर 3 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको चौथो प्रश्न। आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ। अन्तर्राष्ट्रिय उष्ण प्रदेशीय दिवस अर्थात् इन्टरनेसनल डे अफ ट्रपिक्स कहिले मनाइन्छ? अप्सनहरू छन् जुन 27, जुन 28, जुन 29 र जुन 30। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् जुन 29। इन्टरनेसनल डे अफ ट्रपिक्स अर्थात् अन्तर्राष्ट्रिय उष्ण प्रदेशीय दिवस जुन 29मा मनाइन्छ। र यो दिवसको उद्देश्यको कुरा गर्दाखेरि उष्ण प्रदेशीय क्षेत्रहरूले भोग्ने विशिष्ट चुनौतीहरूको बारेमा विश्वव्यापी रूपले जागरुकता बढाउनु यसको उद्देश्य रहेको छ। र अब सुरु गरौँ आजको अन्तिम अर्थात् पाँचौँ प्रश्न। आजको यस सोको अन्तिम प्रश्न यस प्रकारको रहेको छ। सरकारले लकडाउनको अहिलेको मोडललाई कहिलेसम्म निरन्तरता दिने निर्णय गरेको छ? अप्सनहरू छन् साउन 7, साउन 6, साउन 5 र साउन 4। यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् साउन 7। सरकारले लकडाउनको अहिलेको मोडललाई साउन 7 गतेसम्म निरन्तरता दिने निर्णय गरेको छ। सोमबार बसेको बैठकले अहिलेकै मोडलको लकडाउनलाई निरन्तरता दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। र साथीहरू, यो थियो प्रश्न नम्बर 5 का लागि सम्बन्धित जानकारी। र यसरी आजको हाम्रो डेली करेन्ट अफेयर सो यहीँ सकिन्छ पनि। साथीहरू, भोलि फेरि हामी अर्को नयाँ डेली करेन्ट अफेयर सोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।